कानुन दिवस आज यो विशेष अवसर र कानुनकै विषयमा छलफल र सँगसँगै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कानुनका विषयमा छलफल मात्र नभएर हामीले कानुनी राज्य कसरी स्थापना गर्ने, कानुनलाई कसरी महसुस गर्ने र सँगसँगै कानुन बन्ने र सँगसँगै कानुनको कार्यान्वयनको पक्षलाई कसरी बलियो बनाउने भन्ने विषय देशैभरि हरेक सङ्घ संस्थामा कानुनसँग जोडिएका सरकारवाला निकायहरूबीच पनि बहस हुन जरुरी छ, छलफल हुन जरुरी छ, मनन गर्न जरुरी छ र ती मनन गरिएका कुराहरू व्यवहारमा उतार्न पनि जरुरी छ। हामीले नेपालकै कानुनको कुरा गर्ने हो भने नेपालमा कानुनको चाहिँ कमी छैन। जुनै पनि सेक्टरको कुरा गऱ्यौँ भने कानुन बनिसकेको कि त केही समय अगाडि बनेको कि त बन्ने क्रममा छ अथवा भनौँ कानुनको चाङ चाहिँ बाक्लै छ। तर ती कानुनहरूका कार्यान्वयन हेर्ने हो भने हामी एकदमै कमजोर छौँ, त्यो दुःखको कुरा पनि हो। र कानुन बन्नु मात्र सबै कुरा होइन, त्यसलाई कार्यान्वयन बनाउने यदि हामीले कानुनको परिपालना नगर्ने हो र कार्यान्वयन नगर्ने हो भने कानुनको कुनै पनि अर्थ रहँदैन। त्यसकारण पनि कानुनका हरेक दफा उपदफाको समीक्षा गर्न जरुरी छ। ती दफा उपदफाहरू व्यवहारिक छन् कि छैनन् र सँगसँगै हामीले के कस्ता कुरामा चुकिरहेका छौँ भन्ने विषयमा समीक्षा गर्न जरुरी पनि छ। निशुल्क रूपमा मेलमिलाप सेवा दिन थालिसकेपछि मेलमिलाप हुने सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। अहिले बिस्तारै हामी डबल डिजिटमा, सक्सेस रेट डबल डिजिटमा पुग्दैछौँ र यो अझ धेरै बढ्ने क्रम पनि छ। र त्यति मात्र नभएर मेलमिलाप चाहिँ महानगरपालिकामा आएर अनि कुर्नुपर्छ भन्नुभन्दा पनि ओडा ओडामै मेलमिलाप गर्ने वातावरण गर्नुपर्छ भनेर 32वटा ओडामा मेलमिलापको केन्द्र सञ्चालन गरेका छौँ र त्यसले पनि अहिले मेलमिलापको सङ्ख्या बढ्नमा योगदान पुर्याइरहेको छ। अहिले हामीले ओडा ओडामा महिला सञ्जाल स्थापना गरेका छौँ। यसले भने लैङ्गिकताका आधारमा हुने कुनै पनि हिंसा हुन्छन् भने त्यसलाई सम्बोधन गर्नका लागि न्यायिक समितिसम्म कुर्न नपरोस्, कहिले बेन्च बस्ला र मेरो विषय उठ्ला भनेर कुर्न नपरोस् भन्नका लागि न्यायमा पहुँच सहज सरल समयमा नै गर्नका लागि हामीले महिला सञ्जाल स्थापना गरेका छौँ र त्यसले पनि त्यसको काम पनि अहिले प्रभावकारिता बढ्दै गएको पनि देख्न सकिन्छ।